सेगमेन्टमै सबैभन्दा पावरफुल 180 किलोवाटको मोटर भएको गाडी, सेगमेन्टमै सबैभन्दा अग्लो 195 एमएमको ग्राउन्ड क्लियरेन्स भएको गाडी, सेगमेन्टमै सबैभन्दा धेरै रेन्ज दिने 530 kilometers WLTP claimed range भएको गाडी, सेगमेन्टकै सबैभन्दा ठुलो 674 लिटर्सको बुट स्पेस भएको गाडी। एउटै सेगमेन्टमा यति धेरै फिचर्स छ, केबाट सुरु गरौँ केबाट सुरु गरौँ भइरहेको छ। एनिवेज, सेगमेन्टमै one of the best looking car मसँग आइसकेको छ, एमजीको S6, जुन चाहिँ अब 530 किलोमिटर्सको रेन्ज छ यसको क्लेम रेन्ज, र म यो टेस्ट गर्न जाँदैछु। म जाँदैछु भैरवासम्म, पोखरा, तानसेन, पाल्पा हुँदै 380-85 किलोमिटर्सको मेरो जर्नी छ र म तपाईँहरूलाई सबै कुरा नै देखाउँछु। 100%देखि म त्यहाँसम्म कति पर्सेन्टमा पुग्छु भनेर। हाम्रो फुल चार्ज पनि हुन लागिसक्यो। ढिला नगरिकन जर्नी सुरु गरौँ। Welcome to another episode of मेरो मोटो।
Every day that I'm on this road, the challenges of unknowns, our love will
70मा कुदाउँदाखेरि 40को स्पिड टिङ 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 गरे गरे गर्छ यार। के गर्ने त भाइ, तसँग पावरै धेरै छ, युटिलाइज गर्नु पर्थ्यो नि।
That we take as one. Our lives have just begun. Our love will grow.
So अब स्ट्रङ रिजेन टेस्ट। मैले अहिले यो मेरो कस्टम बटन्सहरूमा एउटामा चाहिँ ड्राइभ मोड चेन्ज गर्ने राखेको छु, अर्कोमा चाहिँ रिजेनको मोड्सहरू राखेको छु। सो स्ट्रङ रिजेन अब यहाँनिर देखाउनु पर्दाखेरि एड्याप्टिभ, लो, मिडियम राख्न चाहिँ मलाई एड्याप्टिभमा ठिक लाग्यो, किनभने एड्याप्टिभमा चाहिँ अलिकति सजिलो हुँदो रहेछ जुन मिडियम र स्ट्रङ भन्दा चाहिँ। अब जस्तै स्ट्रङको मैले देखाउनु पर्दा अलिकति अपहिल छ, यो चाहिँ अपहिलमा त झन् छिटो रोकिन्छ होला, एकचोटि हेरौँ है त। म स्पिडमै छु, 61, 60, 61को स्पिडमा छु। अब मैले एक्सिलेटर छोडिदिएँ भने एकैचोटि मलाई झारेर 25, 23को स्पिडमा ल्याइदिन्छ। एकदमै त्यति बडीमा चाहिँ फिल हुँदैन, तर स्टिल गाडी चाहिँ ग्रेजुअल्ली भन्दा पनि एकदमै ऱ्यापिडली त्यो हुन्छ, डिसेलरेट हुन्छ। अब त्यहीँनिर मैले अब यसलाई मिडियममा राखेर हेरेँ भने अलिकति कम हुन्छ, तर स्टिल फिल चाहिँ हुन्छ गाडी स्लो भएको। मिडियममा राखेँ मैले। अब म छु 52, बाटो पनि त्यति उकालो जस्तो छैन। 51, यसलाई 60 पुरा ट्राई गरौँ। 60मा छु अब म, 61। अब मैले छोडिदिएँ, त्यति एग्रेसिभ फिल हुँदैन, स्टिल गाडी चाहिँ फुल स्टपमै आउला जस्तो गर्छ। 33सम्म लिएर गयो। अघि जुन चाहिँ स्ट्रङमा थियो त्यसले चाहिँ 25सम्म मलाई डिक्रिज गरिदिएको थियो स्पिड। जे होस् स्ट्रङमा फिल हुन्छ, एड्याप्टिभमा राख्न मलाई सजिलो लाग्यो। एड्याप्टिभमा चाहिँ ठिक्कको चाहिएको बेला, जस्तै मैले अहिले एड्याप्टिभमा राखेँ, छोडिदिएँ, 64, 63, 62, हल्का जर्की फिल चाहिँ हुन्छ एड्याप्टिभमा, तर गाडी रोकिएकै जस्तो चाहिँ फिल हुँदैन, गाडी मुभ चाहिँ भइरहेको छ।
Be the one you wanna be, feeling happy, feeling free. Oh, oh, oh. Make the time and have a
अब मेरो फर्स्ट 100 किलोमिटर्सको ड्राइभ एक्सपिरियन्स सेयर गर्नुपर्दा चाहिँ गाडी अब S5को कम्पेरिजनमा, जुन चाहिँ मैले अब पहिला पनि S5 चलाइसकेँ, तपाईँहरूले त्यो भिडियो हेर्नु पनि भयो होला, त्यसको कम्पेरिजनमा भन्नुपर्ने हो भने जुन यसको व्हिल बेस 105 एमएमले जुन अलिकति लामो छ, त्यसले गरेर पनि कर्नरिङ ह्यान्डलिङहरूमा चाहिँ एकदमै प्रेसिजन राम्रो भएको जस्तो मैले फिल गरिरहेको छु। त्यसै गरी ब्रेकिङमा पनि मैले याद गरेँ, अब कति ठाउँमा अब मैले हाई स्पिड चलाउँदाखेरि टेस्ट गर्दाखेरि भनौँ, ब्रेकिङ एकदमै प्रिसाइज छ, ठ्याक्कै भनेको ठाउँमा रोकिरहेछ गाडी, त्यो पनि मलाई एकदमै रमाइलो लाग्यो यो गाडीको। र ड्राइभिङ कम्फर्टमा कुरा गर्नु पर्दाखेरि चाहिँ जुन यो सिट मेटेरियल्सहरू छ एकदमै प्रिमियम फिल भइरहेको छ। ठाउँ ठाउँमा यो स्वेड मेटेरियल्सहरू दिएर पनि एकदमै राम्रो छ। यो गाडीमा चाहिँ मलाई एकदमै कन्फिडेन्ट फिल भइरहेको छ। माइल्ड अफ रोड्समा पनि मैले 40-45 को स्पिडमा ओभरटेक पनि गरिरहेको थिएँ, किनभने गाडीले मलाई सपोर्ट गरिरहेको थियो। जुन यसको मल्टिलिङ्क सस्पेन्सन र यसको जुन यो रियर व्हिल ड्राइभको कम्बिनेसन छ त्यसले चाहिँ एकदमै कम्फर्टेबल राइड दिएको छ। हामी सबैजना जुन मेरो टिम पनि यहाँ हुनुहुन्छ, हामी कसैले पनि खासै त्यति जर्क फिल गरेनौँ। We are really enjoying the ride. र त्यो बाहेक अब मैले यो स्टेरिङको बारेमा भन्नुपर्ने हो भने चाहिँ स्टेरिङ चाहिँ मलाई अलिकति स्टिल बल्की फिल भइरहेको छ। मैले त्यो S5मा पनि भनेको थिएँ होला, अलिकति स्लिमर साइडमा हुन सक्थ्यो। डबल डिकट चाहिँ मलाई राम्रै लाग्छ स्टेरिङमा। जुन यो हेड्सअप डिस्प्ले छ, अब हेड्सअप डिस्प्ले छ, क्लस्टर छ मसँग र इन्फोटेनमेन्ट छ होइन। र हेड्सअप डिस्प्लेको कुरा गर्दै थिएँ म, यो चाहिँ मलाई अलिकति हायर ब्राइटनेस साइडमा राख्दाखेरि चाहिँ अलिकति सार्प फिल भयो। मैले अहिले 1510 को ब्राइटनेसमा राखिरहेको छु, त्यसले चाहिँ ठिकै गर्छ। तर अगाडि गाडी आउँदाखेरि अलिकति क्लटर भएको जस्तो, अलिकति अझै सार्पनेस बढ्या जस्तो फिल हुन्छ, अलिकति म्याग्निफाइड फिल हुन्छ। एसी एकदमै पावरफुल छ, राम्रो लाग्यो मलाई एसी चाहिँ। जुन अब यो अहिलेको हिट, यो तराईतिरको हिट जुन अब म जाँदैछु त्यहाँनिर एकदमै हेल्पफुल फिल भइरहेको छ यो एसीको पावर चाहिँ। डुअल जोन आउँछ, मेरो साइडमा र प्यासेन्जरको साइडमा फरक फरक टेम्परेचर मेन्टेन गर्न मिल्ने भयो। र अर्को चाहिँ अब यो सेगमेन्टको गाडीमा जुन स्पिकर दिएको छ त्यो चाहिँ मैले मोडरेटै फिल गरिरहेको छु अहिलेसम्म। त्यो सबै अहिले मैले फर्स्ट ड्राइभमा एक्सपिरियन्स गरेँ। एक्सिलरेसनमा कुरा गर्नु पर्दाखेरि र रिजेनेरेटिभ ब्रेकिङमा कुरा गर्नु पर्दाखेरि है, पहिलो कुरा त मैले धार्केमा 100% किन चार्ज गरेँ भन्दाखेरि मलाई चाहिँ जुन नागढुङ्गादेखि तलको ओह्रालो थियो त्यहाँनिर रिजेनेरेटिभ ब्रेकिङले कसरी काम गर्छ भन्ने कुरा टेस्ट गर्नु थियो। त्यो बाहेक एक्सिलरेसनमा कुरा गर्नु पर्दाखेरि मैले स्पोर्ट्स मोडमा पनि चलाएर हेरेँ यो गाडी। स्पोर्ट्स मोडमा मैले जिरोबाट सुरु गरेर हेरेँ, जुन चाहिँ अब मेरो टायर ट्र्याक्सन छ त्यसमा केही इफेक्ट गर्छ कि गर्दैन भनेर। स्मुथ छ पिकअप र त्यति धेरै पन्ची पनि फिल हुँदैन। तर मलाई चलाउन चाहिँ स्टेरिङको ह्यान्डलिङको हिसाबले कम्फर्ट मोडमा चाहिँ ठिक लाग्यो। नर्मलमा पनि ठिकै छ, नर्मलमा चाहिँ अलिकति एक्सिलरेसन दबाउँदाखेरि स्टिल अलिकति पावर डेलिभरी छिटो भए जस्तो हुन्छ। जे होस् माइल्ड छ, एकदमै ग्रेजुअल छ चलाउँदाखेरि, त्यो चाहिँ मैले अहिलेसम्म फिल गरेँ। अनि मैले अब तपाईँहरूलाई ट्रिपमा अपडेट गर्नु पर्दाखेरि भनिहालेँ, 100%बाट म अहिले आएँ लगभग 74 किलोमिटर्स हुन लागेको छ र 85%मा छु म। तपाईँहरूलाई अपडेट गर्दै गर्छु, भिडियो अगाडि हेर्दै गर्नुहोला।
Finding happiness is love yourself and all the rest will find its way in.
तपाईँको एमजी गाडीको इन्फर्मेसनको आधारमा तपाईँको ब्याट्री 83% चार्ज छ र तपाईँको खपत दर 16.9 किलोवाट our प्रति 100 किलोमिटर छ। 77 किलोवाट आवरको ब्याट्री क्षमता अनुसार बाँकी भएको 83%ले तपाईँलाई लगभग 63.91 किलोवाट our शक्ति दिन्छ। यसलाई तपाईँको खपत दरले भाग गर्दा तपाईँ अझै लगभग 378 किलोमिटर परसम्म जान सक्नुहुन्छ।
सो 407 देखाइरहेको छ यसले। यसले कति भने 373 78 भने होइन, त्यस्तै। सो पुगिहालिन्छ नि।
Spread the love. Come on now, spread the love. Spread it close and spread it wide, spread it round the country.
बब्बाल मजा छ यार यो बाटोमा चलाउन यार। तानेको हेर न यार गाडीले यार। आमामामा, कम्फर्टमा हो यार यो।
There's a simple rule I know, makes you smile and makes you grow. Be the one you wanna be.
सायद पहिलोचोटि होला इभीको रेन्ज टेस्ट गर्दाखेरि पोखरा एन्ड डेस्टिनेसन नभएको। हामी पोखरामा स्लाइट हल्ट मात्र गरेर सायद आज पाल्पामा गएर बस्छौँ होला। पोखरा पुग्ने बेला चाहिँ मौसम एकदमै रमाइलो भएको छ, पानी परिरहेको छ, एकदमै शीतल फिल भइरहेको छ। दिउँसो एकदमै गर्मी थियो, मुगलिङतिर त झन् गाडीबाट बाहिरै निस्किन नमिल्ने जस्तो सिचुएसनहरू थियो। र अब ट्रिपमा अपडेट दिनु पर्दाखेरि म अहिले 63%मा छु। म लगभग 160 किलोमिटर्स कुदिसकेँ।
म हिँड्न त अब अहिले क्यालकुलेट गर्ने हो भने लगभग 200 किलोमिटरै हिँड्न लागिसकेँ, 192 किलोमिटर हिँडिसकेँ। र मेरो एभरेज इनर्जी कन्जम्सनमा भन्नुपर्दाखेरि चाहिँ 18.3 kilowatt hour per 100 kilometer छ। अब त्यो चाहिँ कसरी भयो भन्नुहुन्छ भने अघि नै मेरो लगभग 14-15 थियो मैले लास्ट अपडेट दिँदाखेरि। जुन यो मुगलिनदेखि दमौलीसम्मको बाटो थियो, त्यो बाटोमा चाहिँ मैले अलिकति स्पिडमै गाडी टेस्ट गरेँ, 130 140 किलोमिटर पर आवरसम्म कुदाएँ। टेस्टिङको लागि मात्र कुदाएँ, रमाइलोको लागि त पक्कै मैले कुदाएको होइन, तपाईँहरूले पनि बुझ्नुहुन्छ त्यो चाहिँ। र अब मेरो एभरेज स्पिड जुन अहिलेको टाइमको अनुसार र मेरो टोटल डिस्टेन्सको अनुसारले चाहिँ 34 किलोमिटर पर आवर देखाइरहेको छ। त्यो चाहिँ इन्ट्रेस्टिङ छ, किनभने मैले यो गाडी चलाएर यो ठाउँमा आउने सोच्नुभन्दा अगाडि गुगलमा रिसर्च गरेको थिएँ र गुगल म्यापले मलाई लगभग मेरो टोटल डिस्टेन्स 380-85को किलोमिटर्समा 11 to 12 आवर्सको त्यो देखाइरहेको थियो। मैले यसो सोचेँ त्यति त नहुनुपर्ने, एभरेज मेरो स्पिड कति हुन्छ भनेर बुझ्दाखेरि चाहिँ 35 किलोमिटर पर आवर भनिरहेको थियो। मैले यस्तो राम्रो बाटोमा त्यो त नहुनुपर्ने भनेको, तर बिच बिचमा खराब बाटोहरू मैले बिर्सेँ। अहिले हेर्दाखेरि चाहिँ मेरो लगभग त्यही नै छ, गुगल राइट थियो, तर स्टिल गुगलले चाहिँ मलाई के अरे म 100%मा पुग्दिनँ भनेको थियो, त्यो च्यालेन्ज लिएर आएको हो म खास यहाँ। 100%मा चाहिँ भैरवासम्म पुग्न गाह्रो छ, उकालो ओह्रालो छ भन्दै थियो। अब हामीले चाहिँ 100%मै गर्नुपर्छ भनेर आएको हो। त्यो च्यालेन्ज स्टिल हामी कन्टिन्युटी दिँदै नै छौँ, तर गुगल एभरेज स्पिडमा चाहिँ करेक्ट भएको छ। अब म पोखरा लगभगै पुग्न लागिसकेँ र मैले अघि रिजेनेरेटिभ ब्रेकिङको बारेमा अपडेट दिँदै थिएँ यो गाडीको, जुन चाहिँ मैले माथि नागढुङ्गादेखि तल नौबिसेसम्म धार्केसम्म चेक गरेँ। मैले स्ट्रङ मिडियममा पनि हालेर हेरेँ, लगभग 3-4 किलोमिटरको डाउन हिलमा 1% जस्तो मलाई यसले रिजेन दियो। र एडाप्टिभमा राख्दाखेरि पनि त्यस्तै अलिकति हायर साइडमा 3देखि 5 किलोमिटरको डाउन हिलमा चाहिँ मलाई 1% जस्तो दियो। म 38%मा म आफ्नो अफिसबाट हिँडेको थिएँ भने म धार्के पुग्दाखेरि 36% थियो, जहाँबाट मैले चार्ज गर्न सुरु गरेँ। र जुन फिजिकल बटन्सहरू दिएको छ जति पनि अभाइलेबल छ मेरो यो एचभ्याकको लागि, मेरो भोल्युम कन्ट्रोल्सको लागि, भोल्युम कन्ट्रोल्सको लागि चाहिँ यहाँ तल दिएको छ, यहाँ माउन्टेड कन्ट्रोल्समा छैन, त्यसले चाहिँ अलिकति युज टु हुन टाइम लाग्दो रहेछ। क्लस्टरको थिम पनि मैले इन्फोटेनमेन्टबाट सेट गर्न मिल्ने रहेछ, डिफ्रेन्ट थिम्सहरू दिएको रहेछ, जुन चाहिँ अनि मैले चेन्ज गरेर पनि हेरेँ। म्यापमा राखेँ, म्यापमा राख्दाखेरि चाहिँ जुन मैले एन्ड्रोइड अटोबाट म्याप चलाउँछु त्यो चाहिँ यहाँ डिस्प्ले हुँदैन रहेछ स्याडली। त्यस्तो भइदिएको भए चाहिँ अझै सजिलो हुन्थ्यो होला ड्राइभ गर्नलाई। यो गाडीमा एउटा कुरा चाहिँ मलाई के मन पर्यो भन्दाखेरि ओआरभिएमको कन्ट्रोल्स स्क्रिनमा दिएको छैन, त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो। मलाई ओआरभिएम तलमाथि गर्नलाई साइडकै बटन्सहरूबाट मैले गरिरहेको छु। कस्तो हेभी रेन भइरहेको यार, केही देखिँदैन त अगाडि। जो त्यो मलाई सजिलो लाग्यो एउटा। अर्को चाहिँ ओआरभिएम रिभर्स गर्दाखेरि हल्का टिल्टेड भइदिन्छ, त्यसले पनि ड्राइभरलाई एकदमै राम्रो हेल्प गरेको जस्तो मैले फिल गरेँ।
Bop, she bop, boppity boppity bop, she bop, ooh, wah, wah, ooh.
You and me,
Bop, she bop, boppity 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 bop, she bop, ooh, wah, bop, she bop, boppity boppity bop,
always together, together forever, forever.
Palpa तानसेनमा छु म अहिले। 100% ब्याट्री गरिसकेपछि लगभग 292 किलोमिटर्स चलाएँ मैले र अहिले ब्याट्री पर्सेन्टेज रिमेनिङ छ 34%। मैले पोखरामा भनिहालेँ एकदमै हुरिएर चलाएको थिएँ मुगलिन टु पोखरा 18.3 कि 18.7 जस्तो मेरो किलोवाट आवर पर 100 किलोमिटर्सको कन्जम्सन थियो र पोखराबाट म लगभग 121 किलोमिटर्स जस्तो यहाँ माथिसम्म आएँ। अहिले 17.3 kilowatt hour per 100 kilometer देखाइरहेको छ र रेन्ज देखाइरहेको छ 150, जुन चाहिँ अब हामीले रेन्ज कन्जम्सनको हिसाबले क्यालकुलेट गर्ने हो भने पनि अलिकति मार्जिन राखेर देखाइरहेको जस्तो देखिन्छ गाडीले चाहिँ, तर एक्युरेसी चाहिँ राम्रो छ। अहिले पनि 150 जुन यसले देखाइरहेछ, मेरो कन्जम्सनको हिसाबले यदि क्यालकुलेटै गर्ने हो भने पनि त्यति नै जस्तो आउँछ।
दाइ के हो अनि हामी सेम डिजाइनको सर्ट लाउने भने होइन?
ए हो त है, कस्तो बिर्सिरहेको यार। भयो
नाइस भयो नि अब।
ल, दाजुभाइको सेम सर्ट भएपछि हाम्रो दर्शकलाई पनि यसको खासियत भनिदेऊ नि त।
सो हामीले यो सर्ट गर्मी सिजनको लागि भनेर लिएको हो। This is a linen shirt and this outfit is from Kashyapi Apparels. तपाईँहरूलाई पनि यस्तै हाम्रो जस्तै सिमिलर सर्ट लिनु छ भने do contact them and follow their socials.
So उहाँहरूको सोसियल मिडियाबाट तपाईँहरूले अर्डर पनि प्लेस गर्न सक्नुहुन्छ। भयो है?
भयो।
ल जाउँ अब।
जाउँ।
आउनुहोस्, अब यो गाडीको प्राइसिङमा कुरा गरौँ, जुन चाहिँ अब धेरै जसोले अलिकति कन्सर्न पनि देखाइराख्नु भएको छ। जुन यसको 70 लाखको प्राइसिङ गरिएको छ, त्यो अलिकति महँगो भएको हो कि भन्नु भइरहेको छ। मलाई नि इनिसियली त्यस्तै लागेको थियो, तर आफ्टर ड्राइभिङ अबोभ 300 किलोमिटर्स मैले चाहिँ आफ्नो लागि फ्यु जस्टिफिकेसन्सहरू पाएको छु। जस्तै अब यसको जुन फ्रन्ट लुक छ, एमजी साइबरस्टरको डिएनए फलो गरिएको छ। एमजी S5 भन्दा अलिकति अझै बेटर लुकिङ छ, हाई अप छ। जुन यसको स्प्लिट ग्रिल दिएको छ, त्यसले पनि रोड प्रेजेन्स र विथ यो डिआरएल, जुन चाहिँ एमजी ZS EV को पहिलाको डिजाइन छ, त्यसको लेगसीलाई फलो गरेको पनि मलाई एकदमै राम्रो लाग्यो। अब एमजीको लोगो त भइ नै हाल्यो। अर्को भनेको चाहिँ यसको भ्याल्यु एड गर्ने यसको हेडलाइट हो, जुन चाहिँ अब मैले पोखरा टु जुन यो पाल्पासम्म ड्राइभ गर्दाखेरिको बाटोमा एकदमै घुमाउरो बाटो थियो, त्यहाँनिर एकदमै लाइटको जरुरत पर्ने रहेछ। इन्डियन गाडीहरू धेरै आउने हाइबिम बालेर। यसको अटोमेटिक हाइबिमले चाहिँ मलाई एकदमै हेल्प गर्यो, एकदमै राम्रो रेस्पोन्सिभ रहेछ अटोमेटिक हाइबिम चाहिँ। र अर्को भ्यालु एड गर्ने यो गाडीमा भनेको 20 इन्चको एलोइस, जुन चाहिँ मैले पटहोल्सहरूमा र रफ टेरेन्सहरूमा अलिअलि चलाउँदाखेरि मैले भित्र केही पनि फिल गरिनँ। यसको कुसनिङ एकदमै राम्रो थियो। पछाडि मल्टिलिङ्क सस्पेन्सन दिएको छ, अगाडि इन्डिपेन्डेन्ट सस्पेन्सन दिएको छ। त्यसले गरेर पनि होला भित्र खासै पटहोल्सहरू फिल भएन। पटहोल्सहरू त म खोजी खोजी हालिरहेको थिएँ टेस्ट गर्नलाई, बट खासै भित्र फिल भएन। त्यो पनि एकदमै राम्रो लाग्यो, भ्यालु एड गरेको जस्तो लाग्यो। अर्को भनेको चाहिँ जुन यो गाडीको लेन्थ, यसको जुन व्हिल बेस छ, 105 एमएमले ठुलो छ S5को भन्दा, एमजी S5को भन्दा। र सेगमेन्टमै सबैभन्दा ठुलो ग्राउन्ड क्लियरेन्स, 195 एमएमको ग्राउन्ड क्लियरेन्स, त्यो पनि एकदमै राम्रो छ र 195 भन्दा अझै माथि नै जस्तो फिल हुन्छ तपाईँहरूलाई। जुन यो सबै कम्बिनेसन, जुन यसको ड्राइभ ट्रेन, यसको रियर व्हिल ड्राइभ छ, यो सबै कम्बिनेसनले जुन वेट डिस्ट्रिब्युसन दिएको छ गाडीमा, यो इन्जिनियरिङले गरेर पनि एकदमै राम्रो भ्यालु एड गरेको जस्तो लाग्यो। अर्को भनेको एक्स पावर, यसको बारेमा चाहिँ म अरू कुनै भिडियोमा भनौँला, भिडियो लामो हुन्छ। र त्यो बाहेक अगाडिपट्टि मैले तपाईँहरूलाई देखाउनु पर्ने भनेको चाहिँ one finger up, 124 लिटर्सको फ्रङ्क पनि आउँछ यो गाडीमा, ठुलो स्पेस दिएको छ। यसले पनि भ्यालु एड गरेको छ र प्राइसलाई जस्टिफाई गर्छ। र 180 किलोवाटको मोटर आउँछ यो गाडीमा, जसले चाहिँ 244 हर्स पावर जस्तो जेनेरेट गर्छ र 350 न्युटन मिटरको टर्क प्रड्युस गर्छ। तपाईँको मुगलिनदेखि पोखराको हाइवेमा त स्पिड लिमिट ब्रेक नै हुन्छ र it's fun to drive. Power एकदमै चाहिने भन्दा बेसी नै छ जस्तो फिल हुन्छ गाडीमा, but at the same time जुन त्यो पन्चिनेस छ, त्यो चाहिँ तपाईँले आफ्नो नेकहरूमा फिल गर्नु हुँदैन। एकदमै स्पेसियस इन्टेरियर, प्रिमियम फिल छ, क्लिन सेन्टर कन्सोल, यहाँ स्पेस पनि राम्रो दिएको छ। सफ्ट टच जताततै तपाईँले फिल गर्न सक्नुहुन्छ। यहाँ पनि इभन तपाईँले वायरलेस चार्जिङमा पनि सफ्ट टच फिल गर्नुहुन्छ। जुन यो प्रिमियम फिलको गियर सिफ्टर्स दिएको छ, त्यो पनि राम्रो लाग्यो मलाई। र स्वेड मेटेरियल युज भएको छ, लेदरेट मेटेरियल छ सिटमा, इलेक्ट्रिक सिट हो अगाडि दुवैतिर र हिटेड र भेन्टिलेटेड आउँछ अगाडिपट्टि, पछाडिपट्टि हिटेड मात्र आउँछ। पछाडिपट्टि पनि भेन्टिलेटेड भइदिएको अझै मजा आउँथ्यो। र जुन यो स्वेड मेटेरियल छ, यसको खासियत चाहिँ अब एकदमै सफ्ट छ। तपाईँले जुन यसमा लम्बार सपोर्ट पाउनुहुन्छ ड्राइभ गर्दाखेरि, लङ ड्राइभ गर्दाखेरि मलाई चाहिँ एकदमै राम्रो सपोर्ट गर्यो। तर यो स्वेड मेटेरियल चाहिँ सुरुमा हेर्दाखेरि अलिक फोहोर भएको हो कि जस्तो लाग्दो रहेछ, मेटेरियल नै त्यस्तो भएर रहेछ। यसरी चलाउँदाखेरि तपाईँको फिल हुन्छ अलिक फोहोर भएको हो कि जस्तो गरेर। त्यो मेटेरियल यहाँ पनि युज भएको छ। एसीको पावर राम्रो छ, हेड्सअप डिस्प्ले छ यसमा। धेरै ब्राइट चाहिँ अलिकति डिस्टर्बिङ फिल गरेँ मैले, तर स्टिल हेड्सअप डिस्प्लेले पनि भ्यालु एड गर्छ। प्यानोरामिक सनरुफ, यो जुन प्यानोरामिक सनरुफको स्क्रिन छ, यो चाहिँ मलाई S5मा जस्तै अलिकति पातलो फिल भयो। इभन दो सनलाइट त्यति भित्र छिर्दैन, यो चाहिँ मलाई अलिकति पातलै फिल भयो। यो पनि अलिकति स्टर्डी र अलिक बाक्लो भइदिएको भए अझै प्रिमियम फिल हुन्थ्यो होला। Longer wheel base equals to more leg room. अब मेरो इनिसियल कन्सर्न चाहिँ के थियो भन्दाखेरि, सिन्स लेग रुम त इनफै छ, तपाईँ यसरी सुत्नै पनि मिल्छ। म 5 फिट 7 इन्चको छु, बट जति अगाडिको ड्राइभरबाट टाढा भइन्छ, मैले धेरै जसो गाडीमा आफूले चलाएको गाडीमा पछाडिको मान्छेलाई चाहिँ गाडी लागेको फिल गरेको थिएँ। यसपालि चाहिँ मेरो टिमले खासै गाडी लागेको कम्प्लेन गरेको छैन, इभन दो मैले सिमिलर स्टाइल अफ ड्राइभिङै फलो गरिरहेको छु अरू गाडीमा जस्तै, र त्यसले गरेर पनि मलाई खुसी लाग्यो। थाई सपोर्ट पनि एकदमै राम्रो छ, एकदमै कम्फोर्टेबल छ, तिनजना आनन्दले कम्फोर्टेबली बस्न सकिन्छ, किनभने विड्थ पनि यसको ठुलो छ, रुमी छ एकदमै। र मैले भनिहालेँ प्यानोरामिक सनरुफको भ्यू नै मजा आउँछ र रिक्लाइनिङ, डबल रिक्लाइनिङ पनि छ पछाडि, तपाईँ आनन्दले बस्न सक्नुहुन्छ। यसले पनि पछाडिको मान्छेको लागि पनि भ्याल्यु एड गरेको छ, प्राइसलाई जस्टिफाई गर्छ। दुईवटा टाइप सीको चार्जर दिएको छ, एसी भेन्ट भइहाल्यो, डुअल जोन आउँछ अगाडिपट्टि, एसी। 180 किलोवाटको मोटर अलरेडी हायर ट्याक्स ब्राकेटमा पर्छ र यो गाडीमा त अझै एनएमसी ब्याट्री युज भएको छ। तपाईँहरूलाई त अहिलेसम्म थाहा भइसक्यो होला एनएमसी ब्याट्री प्रिमियम गाडीहरूमा मात्रै युज हुन्छ भनेर। हायर डेन्सिटी भएकोले जुन यो गाडीको लेन्थ अचिभ भएको छ 77 किलोवाट आवरको ब्याट्री प्याकमा एनएमसी ब्याट्री भएकोले नै अचिभ भएको होला। एलएफपी भएको भए अझै गाडी अझै लामो हुन्थ्यो होला, त्यसले गर्दा चाहिँ अलिकति इन्जिनियरिङमा प्रब्लम आउँथ्यो कि त्यसले पनि प्राइस जस्टिफाई गर्छ। अर्को चाहिँ यसको ब्याकलुकले प्राइस जस्टिफाई गर्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ टेल लाइट मलाई चाहिँ एकदमै मन पऱ्यो, यो डिजाइन कन्टिन्युस छ। यहाँनिर दिएको ब्रेक लाइट्सहरू पनि एकदमै राम्रो लाग्यो। तलपट्टिको स्किड प्लेटले पनि एकदमै स्पोर्टी लुक दिन्छ पछाडिबाट। र अर्को प्राइस जस्टिफाई गर्ने कुरा भनेको चाहिँ यसको भित्रपट्टि अब यो टेलगेट त भइहाल्यो, अब यो टेलगेट ह्यान्ड्स फ्री पनि हो। अनि यहाँभित्र दिएको छ, देख्न सक्नुहुन्छ सबै सामान राखेको छु मैले यहाँ। 674 लिटर्सको बुट स्पेस। अब यो टेलगेट ह्यान्ड्स फ्री हो कि होइन एकचोटि चेक गरौँ है त। मैले अहिलेसम्म चलाएको छैन ह्यान्ड्स फ्री, यसको बन्द भयो खै त, खै होइन जस्तो छ, हो रहेछ। सो पछाडिपट्टि अर्को एउटा कन्सर्निङ कुरा छ जुन चाहिँ धेरैले कन्सर्न्स देखाइराख्नु भएको छ, त्यो हो यसको पछाडि दिएको अक्जिलरी ब्याट्री। ब्याट्री यहाँनिर दिएको छ, सानो ब्याट्री जुन चाहिँ अगाडि दिइन्थ्यो नर्मली। अब धेरैले पछाडि किन दिएको होला, पछाडि एक्सिडेन्ट भयो पछाडिबाट आएर ठोक्कियो भने अलिकति रिस्की हुन्छ भन्नुहुन्छ। तर मलाई चाहिँ के लाग्यो भन्दाखेरि since it's a rear wheel drive, यो ड्राइभ ट्रेनमा सबैभन्दा धेरै स्ट्रेन्थ पछाडिपट्टि दिएको हुन्छ। हुन त सबैतिर नै हुन्छ, तर यहाँनिर अलिकति धेरै केजिङ गरिएको हुन्छ र हाई स्ट्रेन्थ स्टिल्स युज गरिएको हुन्छ। त्यसले गरेर पनि प्रब्ली ब्याट्री चाहिँ प्रोटेक्ट हुन्छ, किनभने मोटर प्रोटेक्ट गर्नलाई बनाएको केजिङ हुन्छ। र अर्को मलाई लागेको कुरा चाहिँ जुन अगाडिपट्टि 124 लिटरको फ्रङ्क अचिभ भएको छ, सायद यो ब्याट्रीलाई पछाडि राखेकै कारणले त्यो अचिभ हुन सकेको हो, जुन चाहिँ त्यसले पनि तपाईँको यो प्राइस जस्टिफिकेसन दिइरहेको छ। अब मलाई लागेको कुराहरू त यही नै हो प्राइस जस्टिफिकेसनमा। सो 70 lakhs worth it छ जस्तो लाग्छ मलाई। तपाईँहरू भन्नुहोस् कमेन्टमा तपाईँहरूलाई के लाग्छ, यो मैले भनेको कुराहरू तपाईँहरू सहमत हुनुहुन्छ कि हुनुहुन्न।
Skip the rope, jump the fence, make me laugh, make me dance. I don't care what you do, oh, I like you. Wake up to unlock.
यो त भयो मेरो रिभ्यू, मैले कति कुराहरू एक्सपिरियन्स गरेँ तपाईँहरूलाई म सुनाइ नै रहेको हुन्छु। मेरो टिमले पनि जेनरली यो कुराहरू एक्सपिरियन्स नै गरिरहेका हुन्छन्, उहाँहरूले पनि यो गाडीहरू टेस्ट गरेर आफ्नो फिल भनिरहेको हुनुहुन्छ। आज चाहिँ उहाँहरूकै कुराबाट सुनौँ। पहिले त आशिष छ मसँग यहाँनिर। आशिषले पनि गाडी हिजो धेरै ठाउँमा चलायो र त्यो मुलिन टु पोखराको हाइवेमा पनि चलायो, he had fun होइन।
डेफिनेटली।
अनि सो तिमीले चाहिँ अब यो गाडीको बारेमा केही भन्नु पर्यो, तिम्रो प्रतिक्रिया दिनु पर्यो भने चाहिँ के भन्छौ त?
को ड्राइभ क्वालिटी, कर्नरिङ एबिलिटीहरू हुन्छ नि, it's very good. Specially यसको सस्पेन्सनमा चाहिँ म एकदमै हाई रिगार्ड्स कमेन्ट्स राख्न चाहन्छु।
रमाइलो छ है कर्नरिङमा
रमाइलो पनि छ, अनि किनभने हामी दुई चारचोटि एकदम ठुल्ठुलो पट होल्स अथवा जाँदा जाँदै अग्रेसिभली एकैचोटि त्यो पट होल्स आउँदाखेरि पनि, त्यो पनि रातिको टाइममा भिजिबिलिटी त्यस्तो थिएन।
रातिको टाइममा मोस्टली।
त्यति बेला पनि I think performance चाहिँ एकदमै राम्रो भयो, स्मुथ नै भयो भनौँ न।
सो अनि अरू थप्नु पर्दाखेरि तिम्रो एक्सपिरियन्समा लेख चाहिँ पछाडि पनि बसेर हेऱ्यौ होइन, हामीलाई चाहिँ के फिल भएको थियो, पछाडि लेग रुम धेरै छ, व्हिल बेस लामो छ, अब घुमाउरो बाटोमा गाडी लाग्छ होइन, जेनरली हामीले त्यो एक्सपिरियन्स गरिरहेको कुराहरू हो नि त पछाडि बस्दाखेरि।
हो हो।
सो यसमा चाहिँ के फिल गर्यौ?
I think अगाडि ड्राइभर प्यासेन्जरले भन्दा पनि पछाडि बस्ने मान्छेले चाहिँ अझै त्यो सस्पेन्सन हुन्छ नि, बडी रोलको कुरा, सस्पेन्सनको कुरा अझै मजाले फिल गर्छ क्या। एक थोपा बाउन्सी पनि थिएन, नत्र भनौँ न अब बाउन्सी, अब त्यो त्रिशुलीको जस्तो बाटोमा पनि एकदमै बाउन्सी हुन्थ्यो नि त। यसमा पछाडि बसेर पनि मलाई त्यस्तो बाउन्सी भएन, त्यो पनि भयो। र जुन गाडी लाग्ने कुरा, अब व्हिल बेस लामो छ, पछाडि झन् यो कस्तो रुमी छ नि त, गाडी लाग्ने कुरा अब लागिराख्ने मान्छेलाई गाडी पनि त्यस्तो लागेन, अचम्म लाग्यो।
हो, बाई the way आशिषलाई जस्तो गाडी कसैलाई पनि लाग्दैन है। ऊ गाडीको रिभ्यूमा हामीसँग हिँडिरहेको छ तर उसैलाई बेसी गाडी लाग्छ। अब इभेन्चुली यो गाडीमा आएर चाहिँ म पनि छक्क परेको छु, आशिषले केही कम्प्लेन गरेको छैन। So it's a very good thing for the car होइन, राम्रो रिभ्यू हो जसलाई कन्टिन्युसली गाडी लाग्ने मान्छेलाई गाडी नलाग्नु पनि। 339 किलोमिटर्स कुदाएँ मैले टोटल। तपाईँले देखिहाल्नु भिडियोमा कस्तो बाटो थियो भनेर। र 68% जस्तो खपत भयो, 32% अझै पनि बाँकी थियो र त्यसमै पनि अझै 162 किलोमिटर्सको रेन्ज देखाइ नै रहेको छ गाडीले। र मेरो ड्राइभिङ स्टाइलमा यदि यसको रेन्ज क्यालकुलेसन भन्नुपर्ने हो भने अबाउट 506 to 510 kilometers जस्तो दिएको छ रियल वर्ल्डमा। र तपाईँले यसको इनर्जी कन्जम्सनलाई कम राखेर सिटीमा चलाउनु भयो भने त डेफिनेटली 530 भन्दा माथि नै पाउनुहुन्छ होला, त्यो मेरो एजम्सन। र अहिले चाहिँ हामी बुटवलमा यो चार्जिङ स्टेसनले 120 किलोवाटसम्मको फास्ट चार्जिङ सपोर्ट गर्छ अरे एउटा गनबाट भनेकोले यहीँ चार्ज गर्ने निदो गऱ्यौँ। सो अहिले हेर्दाखेरि चाहिँ यो गनबाट हामीले अबाउट 77 to 82 म्याक्ससम्मको यसले चार्ज लिइरहेको पाएको छौँ। 32देखि अहिले हामी 65% पुग्दाखेरि लगभग 26 मिनट्स जस्तो भएको छ। सो अर्को आधा घन्टा जस्तोमा त फुल चार्जै हुन्छ होला। त्यो चाहिँ के हुन्छ म स्ट्याट्स तपाईँहरूलाई भिडियोको अन्त्यमा राखिदिन्छु। र भिडियोलाई अन्त्य गर्नु पर्दाखेरि धेरैजसो मान्छेले मलाई क्वेसन गरिराख्नु भएको छ S5 लिउँ कि S6 लिउँ भनेर। MG S5 यदि तपाईँ सिटी अर्बन एरियामा हुनुहुन्छ, सर्ट ट्राभल गर्दै हुनुहुन्छ, तपाईँको ड्राइभिङ रिक्वायरमेन्ट धेरै छैन भने S5 तपाईँको लागि ठिक हो। र होइन तपाईँ क्रस कन्ट्री ट्राभल गर्नुहुन्छ, तपाईँलाई Kathmandu to Pokhara, Kathmandu to Butwal, even भनौँ काठमाडौँ टु पूर्वतिर झापातिर सिङ्गल चार्जमा पुग्नु छ भने चाहिँ S6 लिँदा हुन्छ। यसको जुन अब 180 किलोवाटको मोटर पावर छ र यसको ब्याट्री प्याक रेन्ज र जुन मल्टिलिङ्क सस्पेन्सनहरू छ त्यो सबैले तपाईँलाई लङ ट्राभलको लागि राम्रो सपोर्ट गर्नेवाला छ। मैले 2 दिन भइसक्यो गाडी चलाएको, मलाई अझै पनि टायरिङ फिल भएको छैन। त्यो तपाईँले यो गाडीसँग एक्सपेक्ट गर्न सक्नुहुन्छ। यही नै थियो आजको भिडियो। मेरो च्यानललाई सब्सक्राइब र मेरो भिडियोजलाई धेरैभन्दा धेरै लाइक एन्ड सेयर गर्न नबिर्सिनु होला। त्यति भन्दै see you in next video. Thank you. So finally charging complete, 100%, 32 to 100% अहिले 1 hour 14 मिनट्समा कम्प्लिट भएको छ, हेर्न सक्नुहुन्छ। देखाइदिउँ नि त्यहाँ। भयो भाइ, बन्द गरिदिउँ अब।